त्यस्तो धेरै सोधेको छैन। आधारभूत क्रिया भनेको चाहिँ के हो भन्नुहुन्छ भने त्यही भिन्न त्यो सरल गर्नुहोस्। सामान्य अल्जेब्राका हिसाब कहिले काहीँ सोधिन सक्छ, नर्मल के अहिलेसम्म त्यसरी सोधेको छैन। सोध्यो भने त्यो सामान्य अल्जेब्राका हिसाबहरू सोधिन सक्छ यस खण्डबाट चाहिँ है। अनि अरूबाट चाहिँ अलि बढी क्वेसन रिपिटेड एकदमै, जस्तै भिन्न पर्सेन्टेज अनुपातबाट कहिले पनि क्वेसन छुट्दैन, नाफा नोक्सानबाट सधैँ क्वेसन आउँछ। साधारण चक्रीय ब्याज एसआइसिआई है, यो तपाईँ इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने एसआई र सिआईबाट सधैँ क्वेसन आउँछ। एभरेज औसत भने एभरेज है, एभरेजबाट नै सधैँ क्वेसन आउँछ। एभरेज पनि नर्मल कुरा आउँछ, हामीले त्यस्तो धेरै गाह्रो खालको एभरेजको क्वेसनहरू आउँदैन। हामीले आइटीमा जे पढायो त्यही प्याटर्नकै क्वेसनहरू आउने हो भने तपाईँले विगतका प्रश्नहरू हेर्दा पनि हुन्छ। अनि घरायसी अङ्कगणितको सामान्य हिसाबहरू गरेर आउँछ। मेन च्याप्टर भनेको यो सबै गर्नलाई प्रतिशत भन्ने च्याप्टर तपाईँले राम्रोसँग पढ्नुपर्छ। पर्सेन्टेज चाहिँ के गर्नु पर्यो, राम्रोसँग पढेको हुनु पर्यो। मेन चाहिँ पर्सेन्टेजबाटै हो है, ख्याल गर्नु, पर्सेन्टेजबाटै हो। म यी च्याप्टरहरूको बारेमा डिटेलमा भन्छु। यसमा मैले के भने एक नम्बरमा गणितका आधारभूत क्रिया भनेर छ। गणितका आधारभूत क्रियाबाट हामीलाई के आउँछ भन्नुहुन्छ भने त्यहाँ त्यही अघि नै सरल गर्नु अनि अल्जेब्राका सामान्य खण्डीकरण गर्ने क्वेसनहरू हुन्छ नि, सिम्प्लिफाई गर्ने क्वेसनहरू, अल्जेब्राका सामान्य गणितका हिसाबहरू यो रुलबाट के BODMAS यो रुल एप्लाई गरेर गरिने हिसाबहरू, सामान्य एकदमै बेसिक कुराहरू गरेर गरिने हिसाबहरू बढी सोध्छ यो खण्डबाट। खासै त्यति धेरै सोधेको चाहिँ छैन, तैपनि अब सिलेबसमा राखिसकेपछि हामी अध्ययन चाहिँ गर्नेछौँ। अब अर्को भिन्न percentage, fraction, percentage and ratio, यो तिनवटा एकै ठाउँ लेखाएको छ, तर यो तिनवटा छुट्टा छुट्टै च्याप्टर हुन्। यो तिनवटा के हुन् रे? छुट्टा छुट्टै च्याप्टर हुन्। यो फ्र्याक्सनको लागि तपाईँले जान्नुपर्ने है। अब मेन चाहिँ म भन्दै जान्छु, तपाईँलाई थाहा हुनुपर्ने नियम। अब यो मैले पढाउँछु पढाउँला, तर पनि यो बदमास पहिला ब्राकेटको युज गरिन्छ अनि अफको युज गरिन्छ। यो नियम थाहा हुनुपर्छ एउटा तपाईँहरूले। अब सुरुकै क्लासमा चाहिँ मैले भन्नै पर्छ, म पछाडि भन्दिनँ। अर्को दुई नम्बरमा फ्र्याक्सन सबै ठाउँ चाहिने त यो होइन त, फ्र्याक्सनको जोड घटाउ थाहा हुनुपर्छ है, जोड घटाउ थाहा हुनुपर्छ, फ्र्याक्सनको जोड घटाउ थाहा हुनुपर्छ। तिन नम्बरमा बदमासको नियम थाहा हुनु पर्यो, फ्र्याक्सनको जोड घटाउ पनि थाहा हुनुपर्छ तपाईँलाई, फ्र्याक्सनको जोड घटाउ नियम पनि थाहा हुनुपर्छ। अनि पर्सेन्टेजको सामान्य प्रतिशत निकाल्न जान्नुपर्छ। प्रतिशत निकाल्न भनेको हामीलाई अब क्यालकुलेटर युज गर्न नभइसकेपछि पर्सेन्टेज निकाल्न जान्नु पर्यो। जस्तै 80% भन्नु र 80% भनेको जस्तै उदाहरणको लागि यहाँ हेर्नुहोस् है, वाइको 80% भने यो बुझ्नुपर्छ क्या तपाईँले। वाइको 80% भनेको यो भने वाइ इन्टु 0.8 भने हो। वाइको 80% भनेको के हो रे? वाइ इन्टु 0.8 अथवा वाइ इन्टु 80/100 भने हो। वाइको 80% भनेको वाइ इन्टु 0.8 अथवा वाइ इन्टु 80/100 भनेको वाइको 80% भनेको। यी कुराहरू चाहिँ प्रश्न समाधान गर्दाखेरि तपाईँलाई हामीसँग चाहिँ के नहुने, हामीसँग क्यालकुलेटर नहुने भएका कारणले यो क्यालकुलेसन गर्नको लागि ए यो फर्मेट भनेको त यो हो नि त भन्ने कुरा थाहा हुनुपर्छ। ल यो थाहा पाउनु पर्यो है। अनि अर्को 3 पछि 4 नम्बर छ। मैले 4 नम्बरमा तपाईँले थाहा पाउनुपर्छ भिन्नको जोड घटाउने एलसिएम निकाल्न, यो एलसिएम निकाल्न जान्नुपर्छ। भिन्नको जोड घटाउ गर्नलाई नै चाहिन्छ यो सामान्य अङ्कका है, सामान्य सङ्ख्याका, धेरै गाह्रो होइन, सामान्य सङ्ख्याका एलसिएम निकाल्न पनि तपाईँले जान्नुपर्छ। के निकाल्न जान्नुपर्छ तपाईँले? सामान्य सङ्ख्याहरूको एलसिएम निकाल्न तपाईँलाई थाहा हुनुपर्छ। एलसिएम कसरी निकाल्ने, सामान्य अङ्कका, गाह्रो अङ्कका होइन है, सामान्य अङ्कका एलसिएम निकाल्न पनि जान्नुपर्छ। जस्तै हामीले प्रश्न गर्दै गर्दा 1/15 प्लस 1/20 3/20 भन्दा 3/20 भयो। कहिलेकाहीँ त यो कन्डिसन त आउँछ कि यो आयो भने अब यो जोड्न जानिएन भन्न चाहिँ पाइएन, यो चाहिँ तपाईँले बुझ्नु पर्यो। यस्तो क्वेसनको एलसिएम कसरी निकाल्ने भन्दाखेरि यो हर डिनोमिनेटरको एलसिएम निकाल्ने पहिला, 15 र 20 को एलसिएम भनेको 15 चौको 60, 20 तिया 60, दुईटैले भाग जाने कमन नम्बरलाई हामी एलसिएम भन्छौँ है। यो पहिलो दिन भनेको हो नि, अरू दिन म यो भन्दिनँ, अरू दिन त अब यो त लामो क्रममा क्वेसन गर्नुपर्ने हुन्छ, त्यही भएर यहाँ एकदमै ध्यान दिएर सुन्नु होला तपाईँहरूले। यो चाहिँ 15 र 20 को एलसिएम निकाल्न यसले गुणन जान्नु पर्यो, त्यसको लागि फेरि 15 र 20 को एलसिएम भनेको 60 भयो, 60 15 चौको 4 एकाना 4, 15 चौको 60, 4ले एकलाई गुणान गर्ने 4 एकाना 4 प्लस 20 तिया 60, 3 तिया 9, 20ले 3 पल्ट गयो 60लाई, 20 तिया 60, त्यो 3 इन्टु यो माथिको 3ले 9 भयो, 9 4 13, यो जोड्दा 13/60 भयो। यो जोड्दा के भयो अरे 13/60 भयो, यो जोड्दा 13/60 भयो। 4 नम्बरमा यो 13/60, अर्थात् भिन्न एलसिएम निकाल्न, त्यो एलसिएम निकालेपछि मात्र हामी फ्र्याक्सनको जोड घटाउ गर्न सक्छौँ। एलसिएम निकालेपछि मात्र हामी के गर्न सक्छौँ अरे त्यो भिन्नको जोड घटाउ पनि हामी गर्न सक्छौँ। 4 नम्बर, 4 नम्बर पछि साथीहरूलाई मैले के भने 5, यो चाहिँ तपाईँले अहिलेदेखि नै, किनकि अब ठ्याक्कै जाँच आउँदा हामी पढिसक्नुपर्छ, त्यही भएर अहिलेदेखि नै यसो हेर्दै गर्नुहोस् है। 5 नम्बरमा सिआई र एसआई, सिआई र एसआईका फर्मुला यो चाहिँ तपाईँले हेर्नुहोस्। सिआई भने कि कम्पाउन्ड इन्ट्रेस्ट, एसआई भने सिम्पल इन्ट्रेस्ट होइन, सिम्पल इन्ट्रेस्ट। सिआई र एसआई को फर्मुला तपाईँलाई थाहा हुनुपर्छ। हेर्नुहोस्, सिआई र एसआई को के थाहा हुनु पर्यो? फर्मुला थाहा हुनु पर्यो। फर्मुला भनेको सिआईलाई हामीले ए निकाल्नु पर्यो भने A equal to P bracket 1 plus R by 100 को पावर टी भनेर निकाल्छौँ नि होइन। ए निकाल्ने, एमाउन्ट निकाल्नु पर्यो भने यो हो। यो फर्मुला चाहिँ अब म पछाडि लेख्नु त लेखाइहाल्छु, तर पनि तपाईँसँग कुनै पुस्तक अथवा अरू केही छ भने कण्ठ गर्ने, किनकि लास्टमा त बिर्सिँदा फर्मुला हो नि त। यति सिआई र एसआईको फर्मुलाबाट गर्नुपर्छ यो हिसाबहरू, यो फर्मुला सम्झिने। 5 6 नम्बर, 6 नम्बरमा यहाँ मैले कमिसन कर र लाभांश लेखिने क्या है। कमिसन कर र लाभांश पनि हुन्छ है यहाँ। कमिसन अनि युनिटरी मेथड पनि छुटेछ। कमिसन कर लाभांश है, लाभांश अनि ऐच्छिक नियम, ऐच्छिक नियम, बेसिक ऐच्छिक नियम त म्याथ सिलेबसमा भयोस् नभयोस् जहाँ पनि पढ्नुपर्छ, सोधिहाल्छ। अब घरायसी अङ्कगणितमा सामान्य पर्सेन्टेजको क्यालकुलेसन जाने पुग्यो, यो अङ्कगणितमा सामान्य प्रतिशतको क्यालकुलेसन जाने पुग्छ र भाषा बुझ्नुपर्छ है यो च्याप्टरमा। औसतमा मिन निकाल्न सम अपन यन, औसत भनेको के हो? सम अपन यन हो, त्यति जाने पुग्छ। अरू सबै क्यालकुलेसनको कुरा म सिकाइहाल्छु। अब मेन यो मेन्सुरेसन भन्ने च्याप्टर छ नि जुन, यो च्याप्टरमा क्षेत्रमिति भनौँ न, यसमा चाहिँ अर्काले पढाएर आउँदैन। यो लजिकली कुरा, ट्रिकी कुरा म सिकाइहाल्छु, तर मेन तपाईँलाई फर्मुला याद हुनुपर्छ। सर्कलको पुरा सरी त्यो बेलनाको पुरा सतहको क्षेत्रफल टिएसएहरू निकाल्नु पर्यो नि, जुन हामीले टोटल सर्फेस एरिया निकाल्नु पर्ला, पर्यो कि परेन भन्नु त? पुरा सतहको क्षेत्रफल अनि यता आयतन भने भोल्युम, आयतन सबै कुराहरू तपाईँले निकाल, एरिया, यी सबै कुराहरू निकाल्नको लागि चाहिँ फर्मुला हो। यसको चाहिँ फर्मुला कण्ठ हो भने एन्सर कण्ठ हुन्छ, फर्मुला कण्ठ छैन भने एन्सर गर्नै सकिँदैन, बुझ्ने भन्ने नै हुँदैन। सिधै एउटा बेलना दिन्छ, हाइट दिन्छ, लेन्थ दिन्छ, रेडियस दिन्छ, ल निकाल्नु क्षेत्रफल भनिदिन्छ। अब त्यो बेलामा हामीलाई के थाहा हुनु पर्यो? फर्मुला थाहा हुनु पर्यो। क्षेत्रमिति भन्ने च्याप्टर जान्नको लागि चाहिँ तपाईँसँग के हुनुपर्छ? फर्मुला हुनुपर्छ है। यो चाहिँ यो फर्मुला त्यो बेलामा कण्ठ गरेर त भ्याइँदैन नि त, त्यही भएर अहिले नै कण्ठ गर्ने। यो यसको फर्मुला र यसको फर्मुला चाहिँ तपाईँ आफैले सर्च गर्दा पनि हुन्छ। फर्मुला त एउटै हो नि त, जसरी नि तपाईँले बुकतिरबाट नि कण्ठ गर्नुहोस्, तपाईँलाई याद हुनुपर्छ कि। मलाई त याद छ, म त लेखिदिउँला, मैले लेखिदिएर भएन नि त। ठ्याक्क क्वेसन गर्ने भने त मैले लेखेको फर्मुलामा भ्यालु राखेर एन्सर निकाल्न त आइहाल्छ, त्यो गुणानहरू गर्न नआउने हो नि। तर मेन चाहिँ आफूलाई चाहियो भने फर्मुला जान्नु पर्यो। त्यो तपाईँले फर्मुला जान्नु पर्यो भने अलिकति घुमाएर आएको क्वेसन चाहिँ यसरी गर्ने, यस्तो हो भनेर मैले सिकाउँछु, दुवैजनालाई सजिलो हुन्छ, तपाईँलाई पनि बुझ्न सजिलो हुन्छ, मलाई पनि सिकाउनलाई सजिलो हुन्छ। अब फर्मुला आएन भने अगाडि बढ्न बहुत के हुन्छ, गाह्रो हुन्छ। यी दुईवटा च्याप्टर भने यसको फर्मुला थाहा हुनुपर्छ तपाईँलाई, यसको चाहिँ फर्मुला थाहा हुनुहुन्छ, यो अहिले नै कण्ठ गर्ने यी दुईवटा च्याप्टरको। अरू कुराहरू त म सिकाइहाल्छु नि, फर्मुला भन्दा नचाहिने फर्मुला भन्दा कन्सेप्टहरू त सबै म सिकाउँला, तर यो कुरा ख्याल गर्ने। अब हामीले ठिक भन्नुभयो, कोसीमा छैन, पढ्नु परेन, खरदरमा छ, सबैलाई हामी एकैचोटि पढाउँदाखेरि चाहिँ कोसीमा छैन यो ठिक, तर खरदरमा छ, सबैलाई पढाउनु पर्यो। सबैलाई पढाउँदाखेरि चाहिँ हामीले के गर्यौँ, एकैचोटि म लास्टमा पढाउँछु त्यो च्याप्टर। अहिले तपाईँ फर्मुला पढ्नुहोस्, लास्टमा पढाउनुहोस्, अब छैन भने नपढ्नु, तर पढाउँदाखेरि त मैले खरदरको पनि हुनुहोला, अनि सबैलाई सिकाइदिनु पर्यो कि परेन भन्नुहोस् त है।
सबैलाई हुने गरी नै सिकाइदिन्छु। ल, यो लास्टमा मैले पढाउँछु, जसको सिलेबसमा छैन उहाँले नपढ्दा नि भयो। सिलेबसमा हुने मान्छेले यो खण्डको लागि चाहिँ के गर्नु पर्यो? अभ्यास गर्दै गर्नु पर्यो। ल, सिलेबसको बुझाइमा कसैलाई केही सोध्नु छ? सिलेबसको बुझाइमा कसैलाई केही सोध्नु छ भने भन्नु होला है। सिलेबस बुझाइमा हजुरहरूलाई सर के हो कसो हो भन्ने लाग्छ भने क्लियरली सोध्ने सिलेबसको बुझाइमा चाहिँ। ल, यति हाम्रो सिलेबस चाहिँ है गणित खण्डमा। तपाईँले यसलाई चाहिँ यसरी पढ्नु पर्यो, फेरि सबै कुरा पढ्नुपर्छ। ठिक भन्नु पढ्नु ल, मलाई के भन्नुभयो भने हेर्छु। कमिसन मैले भने। ल, अब होइन, पहिला कोसीको सिलेबसै सकिन्छ, थोरै छ त्यही सकिन्छ, चिन्तै गर्नु पर्दैन। ल, अब लेख्नुहोस्। अब मैले तपाईँलाई पढाउँदाखेरि पहिलादेखि म भिन्न भनेर पढाउँछु। भिन्न, यसलाई हामी के भन्छौँ? फ्र्याक्सन भन्छौँ। सम्बन्धित केही कुरा म बुझाउँछु, पहिला पहिला बुझ्नुपर्ने कुराहरू केही हुन्छ, अनि हामी न्युमेरिकल कुरामा जान्छौँ। भिन्न भनेको फ्र्याक्सन हो। फ्र्याक्सन भने जहिले पनि टोटल वान हुन्छ। टोटल वान भएको अवस्थालाई हामी के भन्छौँ? फ्र्याक्सन भन्छौँ। जस्तै भिन्नमा लेखियो, जस्तै यसलाई दुईवटा कुरा हुन्छ है यसमा। यसलाई हामी अंश, यसलाई हामी हर भन्छौँ, यसलाई हामी न्युमेरेटर भन्छौँ, यसलाई हामी डिनोमिनेटर भन्छौँ। यो न्युमेरेटर र डिनोमिनेटर हुन्छ भनेर काहीँ पनि लेख्नु पर्दैन। माथिलाई अंश, तललाई के भन्छौँ? हर भन्छौँ। जो उदाहरणको लागि एउटा कक्षामा 100 जना छन्, 100 जना मध्ये 15जना केटी छन् भन्यो। 100 जना मध्ये 15 जना केटी छन् भन्यो भने हामीले के बुझ्छौँ? 15/100 भाग केटी छन् भनेर बुझ्छौँ। भाग केटी छन्, केटी छन्, केटी छन् भनेर बुझ्छौँ। 15/100 भाग केटी छन्। 15/100 भाग भनेको के हो? 15/100 भनेको 5 तिया 5 20, 3/20 भाग केटी, 3/20 भाग केटी, 3 बाई के 20 भाग केटी छन्। कति भाग केटी छन् यहाँ? 3/20 भाग केटी छन्, 3/20 भाग केटी छन् भनियो। हो, भाग भनेको 20 जना मध्ये 3 जना चाहिँ केटी हुन् भने हो। जहिले पनि लेख्दाखेरि काट्छ भने काटेर स्मल सानो सङ्ख्या बनाएर लेख्नुपर्छ। खास 15/100 भन्दा पनि हुन्थ्यो, 100 जना मध्ये 15 भने 15/100 नै हो। तर त्यसलाई भिन्नमा लेख्दाखेरि चाहिँ 3 बाई के लेखियो? 20 भाग लेखियो। किन 3/20 भाग लेखियो? किनकि हामीले भिन्नलाई काटेर सानो सङ्ख्यामा कन्भर्ट गरेको हुनुपर्छ। भिन्न काटेर कुन सङ्ख्यामा कन्भर्ट गर्नुपर्छ? हामीले स्मल सानो सङ्ख्यामा लैजानु पर्ने भएको कारणले 3/20 भाग केटी छन्। अब मैले तपाईँलाई के भने, 3/20 भाग केटी छन् भन्यो भने तपाईँले के बुझिदिनु पर्यो? अब यहाँनिर 20 जना मध्ये 3 जना त केटी हुन्। 20 जना मध्ये 3 जना केटी हुन् भने 17/20 भाग केटा हो। 17/20 भाग के हुन्? केटा हुन्। 3/20 भाग केटी हुन् भने 17/20 भाग चाहिँ के हुन्? केटा हुन्। यहाँ 3/20 भाग केटी छन् भनियो भने 17/20 भाग चाहिँ के रहेछन् त? यहाँनिर केटा रहेछन्। अब तपाईँले मलाई भन्नुहोस् त, एउटा यो काठ हो, यो काठको यतातिर मैले ब्ल्याक रङ लगाएको छु। के रङ लगाएको छु? ब्ल्याक रङ लगाएको छु। यतातिर व्हाइट रङ लगाएको छु। ध्यान दिएर हेर्नुहोस् है, यो ब्ल्याक रङ हो, यो व्हाइट हो। मैले यो काठको जम्मा लम्बाइको 4/13 भाग कालो छ भने कति भाग चाहिँ सेतो छ त? यो चाहिँ जान्नु पर्यो कि 4/13 भाग कालो हो भने कति भाग चाहिँ सेतो रङ लगाएको छु? 4/13 भाग कालो रङ लगाएको छु भने कति भाग सेतो रङ लगाएको छु? 13 मध्ये 4 भाग कालो रङ लगाएको छु भने, 4/13 कालो रङ लगाएको छु भने 9/13 चाहिँ के छ? सेतो रङ लगाएको छु। यहाँ हेर्नुहोस् है, 13 मध्ये 4 भाग चाहिँ कालो रङ लगाएँ मैले। 13 मध्ये 4 भाग कालो रङ लगाएँ भने 13 मध्ये कति भाग सेतो रङ लगाएँ? 9 भाग चाहिँ मैले कुन रङ लगाएँ? सेतो रङ लगाएँ। 9 4 13, 9 भाग लगाएँ त 13 मध्ये। 13 मध्ये कति भाग सेतो रङ लगाएको छु? 9 भाग चाहिँ मैले सेतो रङ लगाएको छु। ओ मैले भन्न खोजेको कुरा के हो भने, हजुरहरूलाई बुझाउन खोजेको कुरा के हो भने, यसै भिन्नमा यो टोटल, यो जहिले पनि टोटल भनेको 13/13 हो। 13 भने 13/13 हो। 13 मध्ये 4, 13 मध्ये 4 भाग यो भने बाँकी कति हो? बाँकी भनेको 1 माइनस 9 बाई 4/13 गर्नु चाहिँ यस्तो 4/13 टोटल एक हुन्छ। एकमा 4/13 गएपछि बाँकी यो हुन्छ। 1 माइनस 4/13 गरियो भने एकमा 13 एकाना 13। अब एलसिएम, यसको तल केही पनि छैन, एलसिएम गर्नु 13 एकाना 13, 13 13 13 एकाना 13, 13 माइनस 4, 9/13 भाग। कति भाग बाँकी रहेछ? 9/13 भाग हो। यो कुरा बुझ्नु पर्यो, यो कुरा बुझ्नु पर्यो नि। अब यो त थाहा छ, तर म्याथमेटिकली चाहिँ हामी यसरी एकबाट घटाउँछौँ, भिन्नको टोटल के हुन्छ? एक हुन्छ है। यो कुरा बुझ्नु पर्यो, सुरुमा त यही बुझ्नु पर्यो नि त कन्सेप्ट त। अब भिन्न जोड्न अघि मैले भनिहालेँ, भिन्नको टोटल चाहिँ जहिले पनि के हुने रहेछ? एक हुने रहेछ। यसलाई हामी हर भन्छौँ, यसलाई हामी के भन्छौँ? अंश भन्छौँ। अरू अब न्युमेरिकलमा हामीलाई कस्ता क्वेसन आउँछ त्यो लेख्छु, हेर्नु होला है। यसलाई मेटौँ, मेटेँ ल। अनि औसत भनेकै मिन हो है, औसत भनेकै मिन भयो है। अब लेखौँ। ल अब क्वेसन हेर्नुहोस् है, प्रश्न नम्बर 1। प्रश्न जाँचौँ कस्तो आउँछ। एउटा डोरीको 3/8 भाग रातो रङ र 2/5 भाग कालो रङले रङ्गाइएको छ, कालो रङले रङ्गाइएको छ, रङ्गाइएको छ, रङ्गाइएको छ। बाँकी रहेको 36 मिटर सेतो छ भने डोरीको सेतो छ भने कति मिटर चाहिँ रातो रङले रङ्गाइएको रहेछ, रातो रङले रङ्गाइएको रहेछ भन्न आउँछ क्वेसन, रङ्गाइएको रहेछ भनेर आउँछ। यो सोध्ने क्वेसन हो है, मोस्ट प्रोभाब्ली क्वेसन हो। अनि अर्को कुरा नै भन्छु म तपाईँलाई, यो म्याथका क्वेसनहरू नि लामै तरिकाले गरेर एकदमै लामो बनाएपछि मात्र नम्बर दिन्छ भन्ने चाहिँ हुँदैन। तपाईँले सर्ट ट्रिक जान्नु भएको छ भने त्यसलाई अलिकति लम्ब्याएर लेख्नुभयो भने र उसलाई बुझाउन सक्नुभयो भने त्यहाँनिर नम्बर आउँछ। अर्थात् एकदमै लामो तरिकाले गर्दा चाहिँ नम्बर आउने, छोटो तरिकाले गर्दाखेरि नम्बर नआउने भन्ने हुँदैन। तपाईँले गरेको मेथड उसले बुझ्नु पर्यो। एउटा क्वेसनको एन्सर त धेरै तरिकाले निकाल्न सकिन्छ, उसले बुझ्नु पर्यो, त्यो बुझ्ने तरिकाले गर्नु पर्यो, तपाईँको नम्बर आउँछ। यसलाई सबै क्वेसनलाई लामो तरिकाले गर्नुपर्छ भन्ने भएन, सर्ट तरिकाले आउँछ नि त्यसलाई डिटेलमा लेख्न सक्नुहुन्छ भने तपाईँले चाँडो गर्न सक्नुभयो भने अरू सेकेन्ड पेपरका अरू प्रश्नहरू गर्न तपाईँलाई टाइम बच्छ है, टाइम पनि बचाउन सकिन्छ। यो चाहिँ ख्याल गर्नु होला नि तपाईँले। ल अब एउटा डोरीको 3/8 भाग रातो रङ र 2/5 भाग कालो रङले रङ्गाइएको छ, बाँकी रहेको 36 मिटर के छ? सेतो छ भने कति मिटर चाहिँ रातो रङले रङ्गाइयो भन्यो। अब हामीलाई अहिले के थाहा छैन, अहिले हामीलाई डोरीको लम्बाइ नै थाहा छैन। डोरीको लम्बाइ थाहा छ त? डोरीको लम्बाइ थाहा छैन। अब डोरीको टोटल लम्बाइ त मान्नु पर्यो। आइक्यू स्टाइललाई नै लङ बनाउन सकिन्छ है। डोरीको लम्बाइ त हामीलाई थाहा छैन, अब थाहा छैन भने अब एक्स मान्न जानु पर्यो। हामीले के मान्न जान्नु पर्यो? अब एक्स मान्न जानु पर्यो। म गर्छु राम्रोसँग, यहाँ हेर्नुहोस् है। ल यहाँ सरी, ल क्वेसन नम्बर 1, लेट मानौ लेन्थ अफ डोरी है, डोरीको लम्बाइ बराबर एक्स। डोरीको लम्बाइ के मानौ? एक्स मानौ। अब यहाँ हेर्नुहोस्, एउटा डोरीको 3/8 भाग रातो रङ छ, रातो रङले रङ्गिएको भाग, रातो रङले रङ्गिएको भाग, रङ्गिएको भाग, रातो रङले रङ्गिएको भाग भनेको 3/8 भनेको डोरीको लम्बाइ यक्स हो भने एक्स इन्टु 3/8 गर्दा 3x/8 भाग भयो। यति भयो नि त, 3/8 भाग भने 3x/8 भयो। अर्को के छ हामीसँग? कालो रङ छ। कालो रङले रङ्गिएको भाग यक्स इन्टु 2/5 2x/5 भयो। अब ल बाँकी रहेको 36 सेतो रङ, सेतो रङले रङ्गिएको भाग, सेतो रङले रङ्गिएको भाग। अब यो चाहिँ दियो ठ्याक्कै हामीलाई, यो के दियो? रङ्गिएको भाग भनेर कति मिटर दियो? 36 मिटर दिएको छ। हामीलाई दिएको छ नि 36 मिटर छ, हामीलाई दिएको यति हो। अब मैले के गर्नु पर्यो? जम्मा डोरीको लम्बाइ यो, रातो यो, कालो यो, सेतो चाहिँ यो भनेपछि सेतो रङ हामीलाई थाहा छ, we know that, हामीलाई थाहा छ भनेर लेख्दा नि भयो नि, we know that सेतो रङले रङ्गिएको भाग, सेतो रङ्गले रङ्गिएको भाग भनेर लेख्नु पर्यो। रङ्गिएको, सेतो रङले रङ्गिएको भाग भनेको के हो भन्दाखेरि एक्स टोटल, टोटलमा यो र यो घटायो भन्दा सेतो आउँछ। Minus three x minus eight minus two x by five five। यहाँ हेर्नुहोस् है, यक्स भने टोटल, टोटलमा रातो र कालो घटाइदिएपछि के आउँछ? सेतो आउँछ। हो, सेतो रङले रङ्गिएको भाग भनेकै x minus three x by eight minus two x by five गर्दाखेरि कति मिटर हुन्छ? 36 मिटर हुन्छ। यसले भने यही हो, 36 मिटर हुन्छ। किन? यो पनि सेतो रङले रङ्गिएको भाग हो, यो पनि सेतै रङ हो। यसमा यो र यो घटाउँदा सेतो आउँछ, त्यो भनेको कति हो? 36 हो। यो सिधै यो लेखे हुन्थ्यो, आइक्यू गर्दा चाहिँ डाइरेक्टली यही लेखिन्थ्यो, म यही नै सिकाउँथेँ, सिधै यो लेख्नु भन्दा। यसमा चाहिँ यसरी भाषा लेखेर अलिकति लामो बनाउने कि गर्ने त यही हो। आइक्यूमा नि यति नै लेख्ने हो सिधै, तर यसमा चाहिँ अलिकति भाषा बढाइदिनुपर्छ, फरक त्यति हो। बुझ्नुपर्ने कुरा त त्यही हो, क्वेसनै त्यही भएपछि त अर्को कुरा त बुझ्ने होइन होला नि त, होइन? बुझ्नुपर्ने कुरा त्यति हुन्छ है। अब म के गर्छु, यसको एलसिएम दिन्छु। 8 र 5 को एलसिएम भने 8 5 चाहिँ 40, यहाँ तल छैन भने यहाँ तल 1 हुन्छ नि, यो त थाहा छ तपाईँलाई। 8 भने चाहिँ 40 लेख्नु पर्यो। अब 8 यहाँ तल 1 छ, यहाँ तल के हुन्छ? अब मैले अलि चाहिँ लेखेँ, तपाईँले चाहिँ यस्तो जाँचमा लेख्ने हुँदैन फेरि, यहाँ तल 1 लेखेर क्यालकुलेसन गर्नु चाहिँ पाइने। 8 1 र 5 को एलसिएम 40, 1 8 8 8 इन्टु एक्स 8 एक्स, यो ए सरी 1 40 1 40 र 40, 40 इन्टु एक्स 40 एक्स लेख्छु अहिले चाहिँ। यो 1 लेख्ने भन्ने चाहिँ हुँदैन कि खासमा, लेख्न त भएन नि त्यहाँ, के दिनु होला नि, त्यस्तो लेख्न पाइँदैन। माइनस भने माइनस लेख्नु पर्यो। 8 पन्चे 40, 5 त्यहाँ 15 एक्स माइनस 5 8 40, 8 दुना 16 एक्स बराबर 36, 36 भयो, बराबर 36। यहाँसम्म त बुझिहाल्नु भयो। अब हेर्नुहोस् है, 40मा 15 र 16 घटाउँदा कति हुन्छ? यो 40 भयो, 40मा 15 र 16 घटाउँदा 15 16 31, 40मा यो घटाउँदाखेरि कति बाँकी रह्यो? 40मा यो घटाउँदा nine x by 40 equal to 36। अब यहाँ हेर्नुहोस् है, यो र यो गुणन हुन्छ, यसले भाग गर्छ। अब यता मेटेँ ल मैले, यहाँ हेर्नुहोस्, और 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 लेख्ने, अब यता निक्लेर लेखेँ ल, और nine x by 40 equal to 36 छ, nine x equal to 40, यो र यो गुणन हुन्छ, 40 into 36, x equal to, अब यो लेख्नै पर्छ कि सिधै क्यालकुलेसन आउँछ भनेर माथि नै गरे पनि भयो, अहिले चाहिँ पनि लेख्ने 9 चौको 36, यक्स इक्वल टु 160 मिटर। यक्सको मान कति आयो? 160 मिटर। डोरीको लम्बाइ कति रहेछ? 160 मिटर। हामीलाई के सोधे? रातो रङले रङ्गिएको भाग कति भनेर सोधेको। ल, डोरीको लम्बाइ बराबर 160 मिटर, रातो रङले रङ्गिएको भाग, रातो रङले रङ्गिएको भाग सानो होला है, यो रङ्गिएको भाग बराबर के छ? रातो रङले गरेर थ्री एक्स इन्टु एक्स 160 इन्टु 3/8 भाग रातो रङले रङ्गियो, 8 दुना 16, 20 त्यहाँ 60, 60 मिटर। अत डोरी रातो रङले रङ्गिएको भाग, रातो रङले रङ्गिएको भाग 60 मिटर रहेछ, 60 मिटर रहेछ। यति हो, यति चाहिँ गर्नै पर्यो। यसलाई छोट्याउन पनि सकिन्छ। तपाईँले यो यहीँनिर लेखेर यहाँनिर सिधै 9 चौको 36, 4 चौको 16, 160 भनेर यहाँ निकालेर जम्मा लम्बाइ 160, रातोको भाग भनेर सिधै सर्ट ट्रिकबाट गर्न सक्नुहुन्छ। तर यो चाहिँ लेख्नु पर्यो कि यो इन्फर्मेसन नदिँदा गर्न पाइँदैन, म्याथको क्वेसन आइक्यू जस्तो हुँदैन है। बुझ्यो? अब खासमा त सिधै पनि निस्किन्छ नि, अब यो लेख्नै पर्यो। हेर्नु, 5 नम्बर आउनेलाई त लामो त सिधै पनि गर्नु त पाइयो, तर भाषा बुझाउनु पर्यो कि उसलाई भाषा चाहिँ लेखिदिनु पर्यो। केही सोध्नु छ यसमा कसैलाई? गिभन लेख्नु पर्यो, के हो ठिक भन्नु, गिभन लेख्नु पर्यो, अरू त्यही हो। 15/40 कसरी भयो भने यस्तो छ कि 8ले यसलाई जान्छ, यो मेन त यही भएर जानु पर्यो। 8 पन्चे 40, 5 भयो, 5 तिया 15, 5 8 40, 8 भयो, 8 दुना 16। भिन्नको मेन जोड घटाउ त यही हो नि त। मैले सुरुमा भनेको कुरा चाहिँ नबिर्सिनु होला है साथीहरू, तपाईँले जे भनेको थिएँ त्यो चाहिँ नबिर्सिनुहोस् है, सुरुमै लेखेको कुरा नबिर्सिने। अब एउटा गर्नु त तपाईँले, अब एन्सर निकाल्दा मात्र भएन, यो त तपाईँले कसरी गर्नुभयो भन्ने कुरा नि भने एन्सर त हेर्ने बित्तिकै थाहा हुन्छ यस्तो हो। ल हो, एलसिएमले यो भिन्नको जोड्दा चाहिँ तपाईँले यो बुझ्नु पर्यो। यहाँ हेर्नु, यो तपाईँलाई यही समस्या हुन्छ लास्टमा। यो यहाँ हेर्नुहोस् है, 3/8 प्लस 2/5 जोड्नु पर्यो भने यो मेन चाहिँ यही हो नि, अरू कुरा त अब बुझिहालिन्छ भाषा लेख्ने कुरा। 8 र 5 को एलसिएम लिने, 8 र 5 को एलसिएम भने 40, अनि यस्तो गर्ने यहाँ हेर्नुहोस्, 8 पञ्चे 40, 5 पल्ट गयो, 5 तिया 15, 5 8 40, 8 पल्ट गयो, 8 दुना 16, यसरी लेख्ने है। यहाँ पनि त्यही भएको, बुझ्नुभयो? अब नबुझेको सोद्धा भइहाल्यो। ल यसलाई मैले मेटेँ, मेटौँ यसलाई, साटिसक्नुभयो, मेटेँ। ल अब अर्को क्वेसन दिन्छु म तपाईँहरूलाई। ल लेख्नुहोस्, क्लासमा 1200 जना छन्, 1200 जना छन्, जसमध्ये 1/4 भाग, 1/4 भाग केटा छन्, केटा छन् र बाँकी केटी छन्, के छन्? केटी छन्। 1/4 भाग केटा छन् र बाँकी केटी छन्। परीक्षामा सबै सहभागी भए, सबै सहभागी भए केटाको 2/5 भाग र केटीको 1/3 भाग पास भएछन् भने जम्मा मध्ये कतिजना फेल भएछ? अब यसो क्वेसन यसरी आउँछ, भिन्न त यसरी आउने हो क्वेसन। ल हेर्नुहोस् है, क्लासमा 1200 जना छन्, एकदमै ध्यान दिनु, 1200 जना छन्, जसमध्ये 1/4 भाग केटा छन् र बाँकी केटी छन्। परीक्षामा सबै सहभागी भयो भने 1200 जना नि। ल गिभन लेखौँ है, गिभन यहाँ दिएको के छ? जम्मा परीक्षा दिने सङ्ख्या, जम्मा सङ्ख्या भनौँ न, विद्यार्थी सङ्ख्या, टोटल स्टुडेन्ट, जम्मा विद्यार्थी सङ्ख्या कति? सङ्ख्या 1200। जम्मा विद्यार्थी सङ्ख्या कति? 1200। केटा, जम्मा केटा, जम्मा केटा भनेको 1200 को एक बाई के चार, 300 जना केटा, 300 जना। जम्मा केटी, जम्मा केटी भनेको अब 1200 मध्ये 300 केटा भएपछि 900 केटी भए, 900 के भए? केटी। अब सबै भए केटाको 2/5 र केटीको 1/3 भाग पास। पास भएका केटा भने केटाको भनेको छ नि, केटाको 2/5 भाग, केटा भने कति? 300, 300 इन्टु 2/5 लेख्नु पऱ्यो नि, 300 को 2/5 भाग पास भएका, यो गर्दा 5 60, 120 जना, 120 केटा लेख्न भने 120 केटा पास भए, पास भएका केटी, पास भएका केटी, पास भएका केटी कति? बाँकी रहेको केटी 900। केटीको भनेपछि केटी इन्टु गर्ने, यसले के भनेको छ? केटीको, केटी कतिजना छ?
केटीको 1/3 पास भएछन्। केटी भने 900, 900 अपन 1/3, 3 तिया 300 जना, 300 केटी, 300 केटी पास भएछन्। ल, जम्मा पास भएका विद्यार्थी बराबर पास हुने केटा प्लस, यहाँनिर लेखेँ है, पास हुने, यो त लेख्नै पऱ्यो नि त, केटी, पास हुने केटा प्लस पास हुने केटी, अर्थात् पास हुने केटा कति? 120 केटा पास भएका प्लस केटी 300 जना पास भएका, 300 जना पास भएका, 120 र 300, 3 1 400, 420 जना पास। कतिजना पास भए? 420 जना भए। अब सोधेको के? जम्मा मध्ये कतिजना के भएछन्? फेल भएछन्। हामीलाई सोधेको त फेल हो। अब म फेलको निकाल्छु। जम्मा फेल हुने विद्यार्थी, जम्मा फेल हुने विद्यार्थी, जम्मा फेल हुने विद्यार्थी बराबर जम्मा कतिजना? जम्मा विद्यार्थी, जम्मा विद्यार्थीमा के घटाइदिने? माइनस पास हुने विद्यार्थी घटाइदिने। के भयो? ए ल, यहाँ गयो। ल, जम्मा विद्यार्थी माइनस के? फेल हुने विद्यार्थी भन्यो भने त जम्मा विद्यार्थी माइनस जम्मा पास हुने विद्यार्थी, पास हुने विद्यार्थी, ए विद्यार्थी, जम्मा विद्यार्थी भनेको कति? 1200। पास हुने कति? 420। जम्मा विद्यार्थी 1200, पास हुने 420। 1200 माइनस 420, 1200मा 420 घटाउँदा कति भयो? 1200मा 400, 820 घटाउँदा 780 जना, 780 जना। ल, यही हो एन्सर। यति गर्नु पर्यो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? त्यहाँ डाइरेक्ट 120 प्लस 300 लेख्दा कहाँनिर डाइरेक्ट भन्नु त? मैले बुझिनँ, हजुरले सोध्नुभयो कि? बोल्नु त तपाईँ बोल्न मिल्छ, ह्यान्ड रेज गर्नु त। पास स्टुडेन्टमा जब पास भएको विद्यार्थीमा पास हुने केटा प्लस पास हुने केटी 120 र 300 लेख्न पाइयो। यो नलेखेर सिधै 120 प्लस 300 लेखिदिन पाइन्छ। मैले त फेरि भाषा चाहिँ लेखिदिनु पऱ्यो भनेर लेखेको, सिधै लेख्न पाइन्छ, नपाइने होइन, किनकि यहाँ लेखिसकेको छ नि त। यहाँ लेखिसकेको कारणले यही कुरा यहाँ दोहोऱ्याउन चाहिँ आवश्यक छैन। ठिक छ, पाइन्छ है। तर यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि अलि लामो, म तपाईँलाई यो पनि भनिदिइहाल्नु पऱ्यो, अलि लामो सोल्युसन हुने क्वेसन छ भने त्यो लेख्ने, सोल्युसन अलि छोटो हुने क्वेसन छ भने अलिकति लामो बनाउने कि, बुझ्नुभयो? एटलिस्ट 5 नम्बर आउने चाहिँ लेख्नु पऱ्यो कि। त्यही अब लामो कसरी बनाउने? यस्तै भाषा लेखेर बनाउने हो नि त। ल, पढाएकोमा केही कन्फ्युज छ कसैलाई? पढाएको कुरामा कुनै पनि किसिमको दुविधाहरू केही छ भने भन्नु। तपाईँहरूले क्यालकुलेटर लान पाइँदैन, त्यो क्यालकुलेटर लान नपाएका कारणले यो दुःख गर्नु पऱ्यो कि खासमा चाहिँ, नत्र त सजिलो हो नि त। क्यालकुलेटर लान पाउने भए त सिधैमा कति चाँडो मिल्थ्यो। ल, अब एउटा चाहिँ तपाईँहरूले गर्नुहोस् है, एउटा क्वेसन चाहिँ सबैले गरेर अब एन्सर त निस्किहाल्छ। तपाईँहरू आइक्यू पनि पढायो भएपछि त यो त फ्याटै त बानी लाग्छ कि। आइक्यू पनि पढायो भएपछि तपाईँलाई फ्याटै बानी लाग्छ। ल, अब यहाँ अब अर्को क्वेसन म दिन्छु, यहाँ हेर्नुहोस् है। एउटा सहरमा रहेका जम्मा मानिसमध्ये एउटा सहरमा रहेका जम्मा मानिसमध्ये 2/5 भाग नेपाली बोल्दछ। 2/5 भागले 2/5 भाग तामाङ छन् भनौँ न है, तामाङ छन् र बाँकी 2/5 भाग तामाङ छन् र बाँकी मगर छन्, मगर छन्। तामाङको 1/3 एक तिहाई विवाहित छन्। र एक चौथाइ अविवाहित छन्। सहरमा रहेका जनसङ्ख्या मध्ये कति प्रतिशत विवाहित छन्? ल निकाल्नु। सबैले गर्नु भने चाहिँ अलिक गाह्रो टाइप छ। जनसङ्ख्या दिएन नि त, यति भनेर, यति भन्दा दियो भने चाहिँ ट्याक्कै सहिलो हो। कुरा त यस्तै हो। ठ्याक्कै जनसङ्ख्या नदिएपछि कति पर्सेन्ट भनेर सोध्यो, भिन्नमा दियो, अब गाह्रो हुन्छ है। ट्राई गर्नु तपाईँहरूले, तपाईँले एकछिन गर्नु न, आफूले पनि त गर्नु पऱ्यो। लास्टमा त काम त सार्ने मात्र हुन्छ म्याथमा त, आफूले पनि एकछिन गर्ने है। धेरै प्रश्न भिन्नबाट धेरै खाले प्रश्नै हुँदैन कि, बुझ्ने त्यही हो। त्यहाँ दियो सङ्ख्या, यहाँ दिएन, भिन्नमा दिएर पर्सेन्टेजमा सोध्यो, यो प्याटर्नको सिकाउन खोजेको। सबैले गर्नु, कसरी गर्ने होला तपाईँले सोच्नु पर्यो नि त। मलाई त आइहाल्छ, म त सिकाइहाल्छु नि।
ल गर्नुभयो एकछिन, 58.33 आयो भन्नुभयो। ए क्यालकुलेटरको विषय चाहिँ यस्तो हुन्छ, त्यो म भनिहाल्छु। यो सबैमा दिने भन्ने हुँदैन, सङ्घको खरदारमा दिए पनि छ। अनि अर्को कुरा त्यो नर्मल खालको त्यो पावरवाला क्यालकुलेटर युज गर्न पाइँदैन, सामान्य यति पर्सेन्ट निकाल्न सजिलो हुने त्यो क्यालकुलेटर हुन्छ है। ल एउटा सहरमा जम्मा मानिस मध्ये ल ल मानौ जम्मा, माथि नै लेखेँ ल मैले, यहाँ फेरि नहटाउला। जम्मा मानिस अलिक सानो चाहिँ लेख्छु, मानिस बराबर यक्स, जम्मा मानिस के मानियो? यक्स मानियो भने तामाङ कति? तामाङ जनसङ्ख्या, तामाङ जनसङ्ख्या कति भयो भन्नुहुन्छ भने एक्स इन्टु 2/5, एक्स इन्टु 2/5, यो भने दुई एक्स बाई पाँच हो। तामाङ यो भने बाँकी रहेको, बाँकी के? बाँकी के? बाँकी मगर, मगर जनसङ्ख्या, बाँकी मगर जनसङ्ख्या भनेको जम्मा यक्स हो, यक्समा दुई, x minus two x by five, यस्तो भने कि जम्मा यक्स हो, यक्स प्रुफमा टु एक्स बाई फाइभ यो भने बाँकी त त्यो। अब यहाँ एलसिएम दिनुपर्छ, यक्स यहाँ पाँच हुन्छ, पाँच इन्टु एक्स पाँच एक्स, पाँच एक्स माइनस टु एक्स, यो भनेको पाँच एक्समा टु एक्स गर्दा थ्री एक्स बाई फाइभ, यहाँनिर लेख्छु यहाँ थ्री एक्स बाई फाइभ, यो भनेको के हो? मगर जनसङ्ख्या हो। तामाङको एक तिहाई विवाहित, ल विवाहित तामाङ जनसङ्ख्या, विवाहित तामाङ जनसङ्ख्या, विवाहित तामाङ जनसङ्ख्या बराबर तामाङको एक तिहाई, तामाङ भनेको दुई बाई एक, यहाँ हेर्नुहोस् है, तामाङको एक तिहाई भनेको छ इन्टु एक बाई तिन, एक तिहाई भने इन्टु एक बाई तिन, two x by five into one by three गर्दा टु एक्स बाई फिफ्टिन, यो जम्मा विवाहित तामाङ जनसङ्ख्या यो। अब अविवाहित हामीलाई के भनेको छ, जम्मा कति पर्सेन्ट विवाहित भनेको छ, लास्ट त विवाहित सोधेको छ, म त विवाहित निकाल्नु पर्यो, तर अहिले मगरको एक चौथाइ अविवाहित छन् भनेको छ। अविवाहित मगर जनसङ्ख्या, मगर जनसङ्ख्या, अविवाहित मगर जनसङ्ख्या भनेको मगरको जनसङ्ख्या यहाँ छ होइन, मगरको जनसङ्ख्या यो हो, यसको एक तिहाई चाहिँ अविवाहित छन्। Three x by five into एक बाई एक चौथाइ, एक बाई चार, मगरको एक चौथाइ, मगरको एक चौथाइ भने मगर भने थ्री एक्स बाई फाइभ, फेरि यहाँ लेखिदिन्छु, मगरको एक चौथाइ, मगरको मगर इन्टु एक बाई चार, इन्टु एक बाई चार, मगर भने three x by five, three x by five into एक बाई चार गर्दा तिन चार चौको बिस, तिन by three x by twenty, यो अविवाहित हो। यो के हो? अविवाहित मगर जनसङ्ख्या यो हो। अब हामीले विवाहित मगर जनसङ्ख्या निकाल्नु पर्यो, हामीलाई त विवाहित सोधेको छ। तपाईँलाई यहाँ एउटा ट्रिक पनि सिकाइदिन्छु, यसमा यसरी गरे पनि हुन्छ, तर अझै छोटो गरियो भने अविवाहित मगर जनसङ्ख्या मगर इन्टु एक बाई चार हो भने विवाहित मगर जनसङ्ख्या भनेर सिधै तपाईँले यसरी लेख्न पाउनुहुन्छ कि यहाँनिर। यहाँ हेर्नुहोस् है, यो लेख्न पनि पाइन्छ नि, विवाहित मगर जनसङ्ख्या भनेर सिधै तपाईँलाई हामीलाई विवाहित निकाल्नु, त्यो निकालेर गरे पनि हुन्थ्यो। जनसङ्ख्या भनेको मगरको एक बाई चार अविवाहित हो भने मगर इन्टु तिन बाई चार भनेर लेखिदिन पाइन्छ है। मगरको तिन बाई चार चाहिँ के हो? विवाहित हो। यस्तो हुन्छ, चार मध्ये एक अविवाहित हो भने चार मध्ये तिन विवाहित हो कि, सिधै लेखिदिन पाइन्छ। यहाँनिर पनि लेख्न पाइन्छ, यहाँ चाहिँ मैले लङ तरिकाले गरिदिएँ। जम्मा मानिस यक्स, यक्सको दुई बाई पाँच भाग भने तामाङ हो, x into two by five, two x by five Tamang हो भने बाँकी मगर भनेको एक्स इन्टु थ्री बाई फाइभ हो कि मगर भने। यहाँ हेर्नुहोस् है, दुई बाई पाँच तामाङ हुन्, यो लेख्न पाइन्छ नि, दुई बाई पाँच तामाङ हुन्, पाँच मध्ये दुईजना तामाङ हुन् भने तिन बाई पाँच के हुन्? मगर हुन्। पाँच मध्ये तिनजना मगर हुन्, पाँच मध्ये दुईजना तामाङ हुन् भने पाँच मध्ये तिनजना मगर हुन्, बुझ्यो? पाँच मध्ये दुईजना तामाङ भएपछि त पाँच मध्ये तिनजना मगर भयो नि त, बाँकी रहेका मगर हुन्छन्। यस्तो सिधै यो पनि पाइयो। यो माथि चाहिँ मैले एक्समा घटाइदिएँ, अहिले मैले घटाइनँ, मैले सिधै लेखिदिएँ मगरको तिन बाई चार, मगर भनेको कति छन्?
3x by 5, 3x by 5 into 3/4 लेखिदिँदा भइहाल्छ कि। 1/4 भनेको चाहिँ विवाहित हो भने, सरी, 1/4 भने अविवाहित हो भने विवाहित भने यो हामीले त विवाहित दिएको छैन नि त, त अविवाहित दिएको छ नि त, त्यही भएर यो लेखियो ल। दुइटैलाई हामीले विवाहित सोधेकोले म विवाहिततिर गएँ। 3 3 9, 9x by 5 20, यही हो। 3 3 9x by 5 20, ठिक छ, 9x by 20। 9x by 20 भयो। यो के भयो? विवाहित मगर जनसङ्ख्या भयो। यो के भयो? विवाहित तामाङ जनसङ्ख्या, विवाहित तामाङ जनसङ्ख्या यो। अब हेर्नुहोस् है, जम्मा विवाहित जनसङ्ख्या निकाल्नु पर्यो। जम्मा विवाहित जनसङ्ख्या, जम्मा विवाहित जनसङ्ख्या निकाल्दाखेरि जम्मा विवाहित जनसङ्ख्या यहाँ हेर्नुहोस् है, जम्मा विवाहित जनसङ्ख्या निकाल्नु पर्यो भने यसरी गर्ने। जम्मा विवाहित जनसङ्ख्या भनेको विवाहित तामाङ, विवाहित तामाङ, तामाङ प्लस विवाहित मगर। यो इम्पोर्टेन्ट क्वेसन छ। विवाहित मगर, मगर, विवाहित तामाङ प्लस विवाहित मगर, विवाहित तामाङ प्लस विवाहित मगर, जम्मा विवाहित जनसङ्ख्या भने विवाहित तामाङ र विवाहित मगर जोड्ने। विवाहित तामाङ जनसङ्ख्या 2x by 15, 2x by 15, विवाहित मगर जनसङ्ख्या 9x by 20, 9x by 20। LCM लिने 60, 15 चौको 60, 15ले कतिपटक गयो? 4 पटक, 15 चौको 4 दुना 80x plus 20 तिया 3 9 तिया 27, 27x, 80x plus 27 एक्सले 8 र 27ले 33x by 60 हो। जम्मा विवाहित जनसङ्ख्या 33x by 60 हो। जम्मा विवाहित जनसङ्ख्या यति भयो। तर हामीलाई जम्मा मध्ये कति भाग भने त होइन, सहरमा रहेको जनसङ्ख्या मध्ये कति पर्सेन्ट विवाहित छन् भनेको छ। अब हामीलाई प्रतिशतमा लैजानु पर्यो। विवाहित प्रतिशत, विवाहित प्रतिशत निकाल्नु पर्यो भने, प्रतिशत निकाल्नु पर्यो भने विवाहित upon total, upon total into 100। Percentage आउनलाई त विवाहित सोध्यो, अपन टोटल इन्टु 100 गर्नु पर्यो। यो त एक्स्ट्रा गर्नु पर्यो नि त अब पर्सेन्टेजमा लानलाई। विवाहित कति आयो? 3x by 60, 3x by 60 upon total कति छ? टोटल भने यक्स चाहिँ, टोटल जम्मा त यक्स हो। यक्स पर्सेन्टमा लान 60ले गुणा, यसरी 100ले गुणा गरिन्छ। यहाँ हेर्नुहोस्, यो उल्टिन्छ। 3x by बराबर बराबर 3x by 60 into हुन्छ नि त यो। 3x by 60 into यो भागमा छ भने उल्टेर गुणा हुन्छ, 1 बाई यक्स इन्टु 100, यस्तो हुन्छ। यो देख्नुभयो मैले गरेको? जम्मा विवाहित के भन्नु, जोड्न मिस्टेक गरेँ। 3 3 9 एक्स, 5 चौको 20, 9 एक्स 20 ठिक छ। विवाहित मगर जनसङ्ख्या हामीलाई सोधे, विवाहित सोधे। यो गर्दाखेरि 15 र 20को 60, 15 चौको 4 दुना 8 एक्स, 20 तिया 3 9 तिया 27 एक्स, 27 आठले 35। ती ठुलो गल्ती भएछ ल, हेर्नुहोस्, यस्तो चाहिँ नगर्नु। ल 35 एक्स अपन के 60, 35 एक्स अपन 60 भयो, 35 एक्स अपन 60 ठिक छ, 35 एक्सै हो। यहाँनिर लेख्छु 35 एक्स बाई 60। अब यसलाई उल्टिन्छ, 35 एक्स बाई 10, जोड्न मिस्टेक गरेको छु, सरी, 1 बाई एक्स इन्टु 100, यो उल्टेर गुणाउनु नि त हो। एक्स एक्स गयो, 35 बाई 60, 35 बाई 60 इन्टु 100 गर्दा कति पर्सेन्ट आउँछ? 35 7 7 बाई यो गर्नु त 20 तिया 20 पञ्चे 35 पञ्चे, यसो हेर्नुहोस्, 20ले भाग गरिदिउँ है, 35 20 तिया 20 पञ्चे 5 5 25, 1 8 5 बाई 60, 61.6 आयो। कति देखिया छ? 61.6 आयो। भन्नु मैले अलिक पर लान्छु। कति पर्सेन्ट आयो? 61.6। 35 5 15, 5 5 25, 1 7 5 बाई 3, 3 छका 3 पञ्चे 15, 2 5 25, 3 8 24, 58.33। ल 58.33, कति पर्सेन्ट आयो? 58.33। अब यहाँ अटाएन, लास्टमा चाहिँ जम्मा विवाहित जनसङ्ख्या 58.33 भनेर लेख्ने। ल, कसलाई केही सोध्नु छ भने भन्नु त। ठिक छ, 58.33। सुरुमा 100 मानेर गर्दिन हुँदैन भन्नुभयो, एकदमै पाइन्छ है, 100 मानेर गर्न नि पाइन्छ, छोटो हुन्छ त्यो गर्दा। म तपाईँलाई छोटो तरिकाले सिकाइदिन्छु, तर पुरै म्याथमेटिकल्ली चाहिँ गर्नुपर्ने यही हो, म्याथमेटिकल्ली चाहिँ गर्नुपर्ने यही हो, गर्नुपर्ने त यही हो नि त, किनकि यहाँ सुरुको जनसङ्ख्यै दिएन, नदिने बित्तिकै गर्नुपर्ने यही हो। अब अर्को त अब म तरिका सिकाउँछु, अर्को तरिकाले नि गर्न चाहिँ सकिन्छ। ल सिकाउँछु म तपाईँलाई अर्को तरिका पनि। यहाँ हेर्नु है, यो चाहिँ बुझ्नुभयो कि भएन? यसलाई स्क्रिनसट गरे नि हुन्छ। यो नबुझ्ने कोही हुनुहुन्छ भने क्लियरली सोध्नु होला, यो चाहिँ अब बुझ्नु पर्यो तपाईँले। नबुझ्ने कोही हुनुहुन्छ भने चाहिँ सोध्ने, सर यो के गरे, किन यस्तो गरे भनेर, किनकि अब जोड घटाउ त यो त जान्नै पर्यो कि अरूमा नि चाहिन्छ नि त यो क्यालकुलेसन त, यसमा मात्र होइन, यो एउटा च्याप्टरको लागि मात्र होइन, अरूमा चाहिन्छ। अरूले केही बुझ्नु भएको छैन भने चाहिँ क्लियरली सोध्नु, यो किन गरे भन्ने लाग्छ भने, तर भाषा क्लियरली लेखेपछि यसमा नबुझ्ने भन्ने चाहिँ हुँदैन कि भाषै लेखिसकेपछि चाहिँ बुझिहालिन्छ यो कारणले गरे भनेर। अब अर्को तरिकाले यसलाई अलिक छोटो तरिकाले गर्न पनि सकिन्छ, नम्बर पनि आउँछ। यसलाई के गर्न सकिन्छ भने यसलाई मैले मेटेँ, ल यसलाई मेटौँ, मेटौँ। ल मेटेँ। अब अलि छोटो तरिकाले गर्ने हो भने मैले मेटेँ है, तपाईँले केही भन्नु भएन। अलि छोटो तरिकाले गर्ने हो भने यस्तो गर्ने सिधै, किनकि यसले जम्मा जनसङ्ख्या त दिएको छैन, यक्सै मान्नुपर्छ भन्ने नि भएन। हामीलाई थाहा छ जम्मा मानिस केही नगर्ने, यहाँ हेर्नुहोस् है, यहाँ सुरुदेखि नै गरिदिन्छु, यक्स नमानी गर्ने, यहाँ हेर्नुहोस् है, विवाहित जम्मा, यहाँ जम्मा मानिस किन भन्छ, जम्मा तामाङ भनेको तामाङ इक्वल टु 1/4 भाग, 1/4 भाग बाँकी मगर, मगर इक्वल टु 1 माइनस 1/4 गर्दा 3/4 भाग भाग। यहाँ हेर्नुहोस् है, हामीलाई ल तामाङ विवाहित, तामाङ विवाहित, तामाङ विवाहित कति छन्? विवाहित तामाङ, तामाङको एक तिहाई विवाहित 1/3 भाग, 3 भाग। मगर हामीलाई त्यहाँ त यही हो, मगर अविवाहित, अविवाहित, मगर अविवाहित एक चौथाइ 1/4 भाग। हामीलाई सोध्यो विवाहित जनसङ्ख्या, हामीलाई के सोध्यो? विवाहित प्रतिशत, हामीलाई सोधेको विवाहित प्रतिशत सोधेको। अब म यहाँ मगर विवाहित लेखिदिइहाल्छु। मगर विवाहित भनेको यसरी पनि गर्न पाइन्छ, मगर विवाहित 1 माइनस 1/4। यो अविवाहित हो भने यहाँ त अविवाहित विवाहितै दियो, तामाङ विवाहित दियो, अविवाहित निकाल्नु परेन। मगर अविवाहित दियो, विवाहित निकाल्नलाई 1 माइनस 1/4 गर्ने 4 1 4 1 3/4, 3/4 भाग यो मगर अविवाहित। ल we know that, हामीलाई थाहा छ, यो हामीलाई दिएको कुरा यही हो, थाहा छ कि हामीलाई के थाहा छ भन्दाखेरि जम्मा अविवाहित, जम्मा अविवाहित, जम्मा विवाहित भनेको छ, त्यसमा हामीले विवाहित सोधे, जम्मा विवाहित इक्वल टु, हेर्नुहोस् है, जम्मा विवाहित इक्वल टु तामाङ विवाहित, तामाङ विवाहित प्लस मगर विवाहित, प्लस मगर विवाहित, विवाहित, जम्मा विवाहित भने तामाङ विवाहित प्लस मगर विवाहित। तामाङ कति छन्? तामाङ 1/4, तामाङ 1/4 को विवाहित कति? तामाङ विवाहित 1/3, तामाङको विवाहित, तामाङ 1/4 को विवाहित, तामाङ विवाहित होइन 1/3, 1/3 भाग तामाङको विवाहित 1/3, 1/3 भनेको तामाङको विवाहित है, तामाङको विवाहित चाहिँ 1/3, तामाङ इन्टु विवाहित, तामाङको विवाहित यो लेख्नु पर्यो, प्लस मगर विवाहित भने, मगर विवाहित भने 3/4 भने के को बाँकी मगर 3/4 को 3/4, 3/4 इन्टु 3/4। ए मगरको विवाहित चाहिँ यति, तामाङको विवाहित चाहिँ यति, तामाङ यति छन् यसको विवाहित 1/3, मगर यति छन् यसको विवाहित यति। तपाईँले यहाँ के लेख्न पाइएन? तामाङ विवाहित भाग, तामाङ विवाहित, तामाङको विवाहित भाग, तामाङको लेखिदिन्छु म, तामाङको विवाहित यति, मगरको अविवाहित यति, मगरको विवाहित यति। तामाङको विवाहित भने तामाङ जति छन् त्यसको 1/3 भाग विवाहित हुन्, मगरको अविवाहित भने यो हो है। अब यहाँ लेख्ने 4 3 12, 1/12 प्लस 4 चौको 16, 3 3 9, 3 3 9। यो गर्दाखेरि 16 र 12 को एलसिएम दिनुहोस् ल। 1/4 तामाङ, ए 1/4 भने 2/5 रहेछ नि त। यहाँ त तपाईँले भन्दा नि भन्नु भएन, यहाँ रहेछ नि त 2/5, भन्दै भन्नुहुन्न, 2/5 3/5। ल अब यहाँनिर 2/5 र 3/5, यहाँ मैले पछि गरेको 2 बेला 2, 5 3 15 प्लस 3 3 9, 5 चौको 20। अब चाहिँ भयो होइन, 3 3 9 5 चौको 20, 3/5 को 3/4। त्यो 2/5 भनेर चाहिँ तपाईँले 2/5 देख्नु भएन। ए बल्ल अहिले भन्नुभएको रहेछ, ल ठिक छ, मैले भर्खर देखेँ, सरी त्यसको लागि। यहाँ दुई यो पनि ए यहाँ हेर्नुहोस्, एउटा सहरमा रहेका जम्मा मानिसमध्ये 2/5 भाग तामाङ, जम्मा तामाङ 2/5, बाँकी मगर 1 माइनस 2/5 3/5। तामाङको विवाहित, तामाङको 1/3 विवाहित छन्, तामाङको विवाहित भने 1/3 भाग, मगरको अविवाहित दियो नि त, मगरको 1/4 अविवाहित दियो, अविवाहित भने 1/4 भनेपछि मगरको विवाहित भने 1 माइनस 1/4 गर्दा 3/4, यो त अविवाहित हो। हामीलाई के थाहा छ, जम्मा विवाहित भने तामाङको विवाहित प्लस मगरको विवाहित हुन्। तामाङ यति हुन्, तामाङ 2/5, 2/5 को 1/3 विवाहित, मगर 3/5, 3/5 को 3/4 विवाहित, 3/4 विवाहित। अब यो गर्दा यो भयो, यो जोड्न आइहाल्छ, 60 भयो, 15 चौको 4 दुना 8, 20 3 9 3 27, 35/60 भाग, यो भाग भयो जम्मा मध्ये यति 35/60 भाग आयो। अब हामीलाई के सोध्यो, विवाहित प्रतिशत, प्रतिशत नगरेर 100ले भाग गरिन्छ। अब विवाहित प्रतिशत, प्रतिशत भने प्रतिशत नैजान, यो भिन्नलाई प्रतिशतमा लानु पर्यो भने त 100ले गुणा गरिदियो नि त, भिन्नलाई भिन्न छ हामीसँग, यसलाई प्रतिशत लैजानु भने 100ले गुणा गर्ने हो। 35/60 इन्टु 100 गर्दा 58/33% हो। यसरी केही पनि नमानी गर्नुभयो भने नम्बर आउँछ। किन भिन्नमा दिएर अन्त्यमा पर्सेन्टेजमा सोध्यो भने त डाइरेक्टली 100ले गुणा गर्दै भइगयो नि, भिन्नै निकालेर। अब बुझ्नुभयो, यसरी पनि गर्दा नम्बर आउँछ। अहिले मैले एक्स मानेर गरेँ, अहिले यो मेथडबाट गरेँ, यसरी गरे पनि नम्बर आयो, त्यसरी गरे पनि नम्बर आयो। यो बुझ्दा सजिलो भयो, त्यो बुझ्दा अरू प्रश्नमा पनि सजिलो हुन्छ कि एक्स मान्न गर्दा चाहिँ है। ल केही सोध्नु छ साथीहरू तपाईँहरूलाई? यति पढाएकोमा कुनै पनि किसिमको दुविधा अप्ठ्यारो केही छ भने भन्नु त मलाई। मैले आज भिन्नका केही कुराहरू भने। सुरुमा 100 मानेर गरे नि भयो, 100 मानेर गर्नुभयो भने अटोमेटिक त्यो पर्सेन्टेज आइपुग्यो। 100 मानेर गर्नुभयो भने अटोमेटिक के आइपुग्यो, पर्सेन्टेज आइपुग्यो एउटा। अनि 100 मान्न सकेसम्म नगर्नुहोस्। किन नगर्नु भने नि भाग गर्न गाह्रो हुन्छ कि पोइन्टतिर आयो भने त गाह्रो हुन्छ नि तपाईँलाई, मान्न त पाइयो, पोइन्टतिर आयो भने चाहिँ गाह्रो भइदिन्छ, लास्टमा पोइन्ट आयो भने चाहिँ गाह्रो भएन। अब जसरी यो हिसाब गर्न सजिलो भइरह त्यति सजिलो नभइदिएला है। 100 मान्दा चाहिँ ठ्याक्कै सबै काट्यो भने त एकदम बेस्ट। आज हाम्रो पहिलो दिनको क्लास हो। आज क्लास कस्तो लाग्यो बुझियो? मैले गाह्रो क्वेसन सिकाएको छु। यो सामान्य 1 3 2/5 तामाङ छन् भने कतिजना यो छन् भन्ने कुरा। अब यदि यो एउटा क्वेसन जानेपछि यस्ता त जस्ता पनि तपाईँले जान्नुहुन्छ, जस्तो पनि जान्नुहुन्छ कि यो एउटै क्वेसनले त्यति धेरै कुरा सिकाएको छ। क्वेसन धेरै गर्ने भन्दा पनि मेन बुझ्नुपर्ने सबैलाई कभर हुने खाले क्वेसन सिकाइदिन्छु। अनि अरू प्र्याक्टिस गर्नु होला, नजानेको त म छँदैछु नि, ल्याउनुहोस् न क्वेसन है। ल भोलिदेखि हामी 6:30 देखि।